Subscribe and press the bell icon to never miss any update.
यसको कार्यक्रममा चाहिँ एकदम झुटो कुरो देखायो, असत्य कुरा देखायो अनि निलम्बन पर्यो भन्ने कुरा चाहिँ गलत हो। अब तपाईँले रेखाजीसँग नजिक, छविजीसँग नजिक, म शिल्पाजीसँग नजिक छु नि, मेरो उता पूर्वको चेली हुन्थी शिल्पाजी, आउनुहोस् न, आउनुहोस्, तपाईँको कुरा पनि राख्नुहोस्, तपाईँको कुरा राख्नुहोस्, अनि तपाईँको कुरा राख्नु, तपाईँ छविजीको कुरा आइसकेको छ, तपाईँको पनि कुरा राख्नुहोस्। अब सम्झनाजी मुसिनु भएको छ, सम्झनाजीको कुरा पनि सुनौँ, उहाँको पनि कुरा राख्नुहोस्। ल धेरै धेरै धन्यवाद यहाँलाई।
दाइ कता जाँदै हुनुहुन्छ?
मैले नबुझेको कुरा चाहिँ एउटा साधारण मान्छेलाई तपाईँले किन असाधारण बनाउनुहुन्छ क्या?
होइन, यति बेला त दाइ त जताकतै चर्चै चर्चामा होइन र?
होइन, चर्चा त्यो भयो होइन, भयो होला, अब के भयो त्यो यसरी मेरो यो बारेमा बाटोमा छिकी छिकी तपाईँले इन्टरभ्यू दिनु चाहिँ मलाई के ठिक लागेको
होइन, यस्तो हो दाइ, दुई चारवटा जिज्ञासाका कुरा मात्रै हो होइन, त्यो जिज्ञासा क्लियर गरिदिनुहुन्छ भन्ने आशले मात्रै हो दाइ।
अब मेरो प्लेट फुट्न आँटेको छ हेर्नुहोस् होइन, जस्तै ल ल छिटो सोध्नुहोस् ल।
ठिकै छ, दुई चारवटा प्रश्न मात्र गर्छु दाइ है त। सधैँभरि नेपाली नायिकाहरूलाई मात्रै खेदो खन्यो खेदो खन्यो, सधैँभरि रुवायो भन्छन् दाइ होइन, किन यस्तो भनेका होला दाइ?
अब त्यो त जसले भनेको त्यसलाई सोध्ने हो नि, मलाई सोध्ने होइन होइन।
होइन, तपाईँलाई प्रतिक्रियाहरू त आइरहेको हुन्छ नि।
यस्तो छ क्या, अब त्यो नायिकाहरू बढी हेडलाइन बन्ने गर्नुहुन्छ, अब जसको चर्चा बढी हुन्छ होइन, जो समाजमा अलिक बढी चिनिएको छ, अब त्यसै पनि सेलिब्रिटीहरू त्यसै पनि अब पब्लिक फिगर भनिन्छ होइन, त्यस कारणले गर्दाखेरि जो चर्चामा छ उसकै चर्चा हुने हो, त्यो खेदेको भन्न मिल्दैन क्या यसलाई।
हजुर, अहिले पछिल्लो समय तपाईँ एकदमै धेरै चर्चामा आउनुको कारण भनेको तपाईँको कार्यक्रमको मार्फत पनि हो, छविजी र शिल्पाजीको केसलाई लिएर पनि हो। कतिको बुझ्नु भएको छ दाइले यो केसलाई र के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो केसको बारेमा त धेरै लामो कुरा हुन्छ होइन, एकदमै छोट।
छोटकरीमा।
अब केस अदालतमा छ, विचाराधीन अवस्थामा छ, अब धेरैले त बोल्नु हुँदैन पनि भन्ने सुनेको छु मैले। त्यस कारणले अब मैले जे जति प्रोग्राममा देखाएँ त्यही प्रोग्राम हेरेरै यहाँले मलाई प्रश्न गराउनु भएको होला होइन। त्यस कारणले गर्दाखेरि अब जे जति त्यो प्रोग्राममा आयो त्यति मैले बुझाएको छु, त्योदेखि बाहेक मैले धेरै बुझाएको छुइनँ। अब त्योदेखि बाहेक अब उहाँहरूले केही अरू फर्दर अगाडि कदम चाल्नु हो भने हामी पनि बुझ्दै जाउँला, भित्र बस्दै जाउँला।
छविजी सही कि शिल्पाजी सही, को सही दाइ तपाईँको मूल्याङ्कनमा, तपाईँले हेरे अनुसार चाहिँ ठ्याक्कै यो एउटा भन्नुपर्दा?
ओहो, अब म एउटा कुरा भनौँ, पत्रकार न्यायाधीश कहिले पनि हुँदैन। हामी त समाजको एउटा एक प्रकारको ऐना देखाइदिने हो क्या। त्यस कारणले गर्दाखेरि जनताले भन्ने हो क्या, जनताले भन्ने हो, अदालतले भन्ने हो, एक प्रकारको जनता नै अदालत हो, एक अदालत आफ्नो ठाउँमा अदालत नै हो होइन। त्यस कारणले हामीले भएको कुरा ल्याइदिने हो। अब ल्याएको कुरामा यो सही यो गलत भनेर हामीले के गर्ने
दाइ तर कन्ट्रोभर्सी त आयो नि त दाइ, तपाईँको कार्यक्रम पनि निलम्बन भयो, एपी वानमा धेरै ठुलो अलिकति तहल्कै मच्यो तपाईँको कार्यक्रम पछिको, शिल्पाजी गइसकेपछि पनि।
यस्तो छ क्या, मान्छे गलत फहमी चाहिँ के भइरहेछ भने नि, यसको कार्यक्रममा चाहिँ एकदम झुटो कुरो देखायो, असत्य कुरा देखायो अनि निलम्बन पर्यो भन्ने कुरा चाहिँ गलत हो। अब त्यहाँ अलिकति चाहिँ के भन्ने, अब बुझाइ गराइमा मैले भनिसकेको छु होइन, मेरो प्रोग्राममा बुझाइ र गराइमा चाहिँ अलिकति नमिलेको तालमेल, त्यो तालमेल नमिल्दाखेरि निलम्बन पर्यो। स्वतः पनि हो नि, एउटा म्यानेजमेन्ट टिमले, एउटा व्यवस्थापन पक्षले चाहिँ यो नगर भनेको कुरा जबरजस्ती गर्दाखेरि त रिस उठ्नु स्वाभाविकै हो, त्यस कारणले निलम्बन पर्यो होला, कारवाही परिन्छ त्यो पनि।
तपाईँले जबरजस्ती चाहिँ किन गरे दाइ? जबरजस्ती चाहिँ किन? तपाईँ छविजीसँग र रेखाजीसँग अलिकति निकट भएर पनि अलि जबरजस्ती गर्यो भन्छ नि दाइ, साँच्चै हो र?
त्यही त म हेर्नुहोस्, चलचित्र क्षेत्र मेरो परिवार हो, म सबैसँग उत्तिकै निकट छु, मैले कसैलाई उठाउनु र कसैलाई गिराउनु छैन, जे हो त्यही गर्दै आइरहेको छु, जे हो त्यही देखाउँदै आइरहेकोले गर्दाखेरि आज दर्शकहरूले रुचाइरहनु भएको छ होइन। यदि दर्शकले नरुचाउनु भएको भए त उहिले बन्द भइसक्थ्यो होला प्रोग्राम होइन। आज म यतिका वर्ष भइसक्यो, 32-33 वर्ष भइसक्यो यो फिल्म लाइनमा होइन, यत्तिकै टिक्न जुन त्यतिकै असत्य कुरा गर्दा कोही पनि टिक्दैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि जे हो त्यही देखाउने कुरामा अब तपाईँले रेखाजीसँग नजिक, छविजीसँग नजिक, म शिल्पाजीसँग नजिक छु नि, मेरो उता पूर्वको चेली हुन्थी, त्यस कारणले मैले भएको कुरा गरेको हो। यसमा नजिक टाढा भन्ने पत्रकारितामा हुँदैन क्या नानी
अनि दाइ अहिले सबैजनाको जिज्ञासाको कुरा के छ भन्दाखेरि तपाईँलाई विभिन्न अब भनौँ न अलि नामै काटेर चाहिँ नभनौँ कि, तर विभिन्न व्यक्तिहरूले चाहिँ अलिकति तपाईँले गलत गर्नुभयो, शिल्पाले त बरु हान्नै पर्ने थियो, भन्नै पर्ने थियो भन्ने किसिमका प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ, के भन्न चाहनुहुन्छ यस विषयमा
होइन। अब त्यो प्रतिक्रिया दिनेलाई छुट छ, बोल्न छुट छ, जसरी म बोलिरहेको छु त्यसरी उहाँ पनि बोलिरहनु भएको होला, उहाँको गएर मुख थुन्न म सक्दिनँ होइन। तर म चाहिँ के भन्छु भने, छ भने सिधै मेरो प्लेटफर्म मैले सबलाई आह्वान गरेको छु नि, आउनुहोस् न, मेरो प्लेटफर्म छ, मैले गलत छ भने तैँले यो गल्ती गरेको होस् भनेर मलाई देखाइदिनुहोस्, म त्यो खिचेर त्यही देखाइदिन्छु। त्यस कारणले गर्दाखेरि उहाँले कसले के प्रतिक्रिया दियो, कस्तो दियो, के दियो, त्यस्तोतिर म जान्न। मैले गर्ने काम मैले गरेँ, अब अरूले गर्ने काम अरूले गर्नुहुन्छ, जसरी एपी वानले गर्ने काम गरिदियो, मलाई निलम्बन गरिदिएको छ।
दाइ? अब आउँछ कि आउँदैन कार्यक्रम एपी वानमा फेरि पनि
अब त्यो त व्यवस्थापन पक्षलाई सोध्नुपर्छ,
सम्भावना?
देखाएको छैन। किनभने यस्तो छ, अब युट्युब च्यानलमा गइरहेकै छ, त्यो नितान्त मेरो व्यक्तिगत च्यानल हो होइन। त्यस कारणले गर्दाखेरि एपी वान युट्युब च्यानलमा आउँछ कि आउँदैन भनेर सोध्नु भने चाहिँ म जवाफ दिन सक्छु, तर एपी वानमा आउँछ आउँदैन भने चाहिँ त्यहाँको व्यवस्थापन पक्षलाई सोध्नुहोस् त्यहाँ गएर होइन।
त्यस कारणले यो विषयमा त मैले के भन्न सक्छु र?
हजुर दाइ, अन्त्यमा सबै सेलिब्रेटीहरूको मात्रै कुराहरू उठाउनुहुन्छ यत्तिकै, अब प्रकाशजीले चाहिँ राजनीति गर्ने व्यक्तिहरूको बारेमा पनि यसरी गरिदिए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए त्यो पिर नगर्नुहोस्, चाँडै नै T3 भन्ने मेरो एउटा प्रोग्राम आउँदैछ। T3 भनेको चाहिँ तिनवटा ट मिलेर T3 भएको हो, टिपन, टापन र टिप्पणी। त्यो विशेष गरी हुन त त्यसमा अरू पनि पर्ला, तर विशेष गरी चाहिँ त्यो राजनीतिक क्षेत्र र विशेष गरी राजनीतिक नेताहरूमा केन्द्रित रहेर त्यो कार्यक्रम चल्छ। त्यो चाँडै डिजाइन भइरहेछ, हुँदैछ, त्यो चाँडै आउँछ।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ सबैजनालाई जसले चाहिँ धेरै भ्रमहरू पाल्नु भएका छ? अब तपाईँले कार्यक्रममा त भन्नु नै हुन्छ ताली र गाली दुइटै स्वीकार्य नै छ तपाईँलाई भनेर, तर धेरै कन्ट्रोभर्सी आयो, धेरै अब तपाईँ धेरै ठाउँमा बोल्नु पनि भएन, धेरै मिडियाहरूले बोलाउन खोज्नु पनि भयो, के हो यथार्थ भनेर जान्न खोज्नु पनि भयो। दाइ आज बल्ल बल्ल हामीले भेटाएको बेला चाहिँ भनिदिनुहोस् न के हो यथार्थ, के हो, के भन्नु
यस्तो छ क्या, बिहानदेखि बेलुकासम्म फोनकै हेर्ने मैले 50-60 जना पत्रकार साथीहरूले, युट्युबर भाइहरूले चाहिँ फोन गर्नुहुन्छ। अब मैले बोल्ने कुरा जब मेरो दुई दुईवटा प्रोग्राम चलिरहेको छ, म त्यसमा बोलिरहेको छु भनेपछि मेरो त्यही हो, मेरो जे मैले त्यहाँ बोल्छु त्यही नै हो। त्यस कारणले मैले इन्टरभ्यू दिनुपर्छ। म एकदम मैले भने नि म साधारण मान्छे हो, एउटा प्रोग्राम फिल्मी प्रोग्राम चलाएर बसेको मान्छे र यत्रो ठुलो न्युज यत्रो बबन्डर हुनुपर्ने मैले कारणै देख्दिनँ होइन। अब के भन्नु र, जे हो त्यही मैले देखाएको छु। त्यसमा यदि म असत्य छु भने म त भन्दैछु त, प्लिज आउनुहोस्, मलाई झुटो बनाइदिनुहोस्, झुटो साबित गराइदिनुहोस्। म शिल्पाजीलाई त्यही भन्छु, शिल्पाजी आउनुहोस् न, आउनुहोस्, तपाईँको कुरा पनि राख्नुहोस्, तपाईँको कुरा राख्नुहोस्, अनि तपाईँको कुरा राख्नु, तपाईँ छविजीको कुरा आइसकेको छ, तपाईँको पनि कुरा राख्नुहोस्।
शिल्पाजीलाई विशेष के भन्न चाहनुहुन्छ?
अब सम्झनाजी मुसिनु भएको छ, सम्झनाजीको कुरा पनि सुनौँ, उहाँको पनि कुरा राख्नुहोस्। अनि जे हो त्यो त जनता जनार्दनले दर्शकहरूले गरिहाल्नुहुन्छ नि। त्यस कारणले गर्दाखेरि यसमा मेरो केही भनाइ केही छैन, सिर्फ यति हो कि रजतपट सबैको होइन, सबैको हो, सबैलाई। मलाई जस्तै मलाई धम्कीपूर्ण भाषाहरू प्रयोग भएर पनि कतिपय फोनहरू आइरहेछन् होइन, त्यो चाहिँ विशेष गरी विदेशका नम्बरहरू आइरहेछन्।
भइरहेछ दाइ, अहिले भइरहेछ।
अब यहाँ खुलेम खुल्ला तपाईँले देखिहाल्नुभयो।
कसले गरायो जस्तो लाग्छ दाइ त्यो धम्की चाहिँ कोबाट आयो जस्तो लाग्छ?
अब त्यो म त त्यस्तो थाहा त्यस्तो भविष्य के भन्ने त्यस्तो देख्ने जान्ने भएदेखि त म पशुपतिमा पसल थापेर बस्ने होला होइन, ज्योतिषीको
कुरा त हुन्छ होला नि दाइ, कहाँ कस्तो तरिकाले कुरा गर्नुहुन्छ त्यसमा नि आभास हुन्छ।
होइन। मैले सर फोन आउँछ, विदेशको नम्बर हुन्छ, फोनमा भर म गाली गर्नुहुन्छ, बोल्नुहुन्छ, ढपक्क राखिदिनुहुन्छ, त्यसपछि स्विच अफ हुन्छ मैले गर्दाखेरि चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अब चाहिँ म फर्केर आएपछि अब म एक प्रकारको जब जब यस्तो कुराहरू आउँछ नि, म यही भएर यो यत्रो कन्ट्रोभर्सी यो केही नहोस्, यो सर हाम्रो भएको कुरा राख्ने हो, अब चित्त बुझे बुझ्छ नबुझे आएर प्रतिक्रिया दिनुहुन्छ भनेर नै राख्ने हो।
कतै कम्प्लेनहरू गर्नुभएको छ कि छैन?
त्यस कारणले अहिलेको माहौलमा चाहिँ जुन प्रकारले एकदम यसलाई प्रोपगन्डा गरिरहेको छ नि, त्यसबाट टाढा हुनलाई पनि केही दिन चाहिँ म अलिकति लगभग खै 10-12 दिन हुन्छ कि
कति दिन दाइ, कति दिन? हजुर, 10-12 दिनलाई चाहिँ बाहिर जाँदै हुनुहुन्छ रिफ्रेसमेन्टको लागि भनौँ अब त्यस्तो भएछ होइन?
बाहिर जान्छु भन्दा पनि अब एक त धेरै कुराको उता पनि मेरो एक प्रकारको काम चलिरहेको छ, त्यो कामको पनि एउटा त्यसको लेखाजोखा गर्नु छ। अनि अलिकति रिफ्रेस पनि हुन्छ यहाँ तनाव जहिले पनि तपाईँहरू पनि तपाईँले खोजेकै आज यतिका दिन भयो होइन। अब मलाई कसले भन्दैछ यो जाँदैछ भनेर आउनुभयो यहाँ, ठिकै छ, आउनुभयो, धन्यवाद।
होइन आज त होइन, हुन्छ, धन्यवाद दाइलाई होइन, तर आएपछि चाहिँ एउटा अन्तर्वार्ता दिने बाचाका साथ दाइलाई बिदा गर्छु।
एकदम मेरो टाइम भइसक्यो, म जाउँ। अब के सोध्नु, सबै कुरो सोधिसक्नु अब के त,
होइन, धेरै धेरै जिज्ञासाहरू बाँकी छन्, यसरी बाटोमा अलिकति अनप्रोफेसनल पनि भइहाल्यो। एउटा अन्तर्वार्ता दाइको क्यानाडा नेपालमा दिने बाचाका साथ चाहिँ दाइलाई बिदा गर्छु दाइ म।
अब यस्तै त भन्न सक्दैन, हेरौँ न के के हुन्छ आएपछि, अनि फेरि म सम्पर्क गरौँ न नि त म आफै है।
हस्, धन्यवाद दाइलाई समय दिनुभयो।
हस् हस् हस्, thank you, हस्, thank you.
Have a safe flight दाइ। हस्।